त्यत्रो लाइट।
र नमस्कार दर्शकवृन्द, हजुरहरूलाई तपाईँहरू देख्न सक्नुहुनेछ। अहिलेलाई भने हामी यी गान्तोक डिस्ट्रिक्ट भनौँ नाम्ली छेउमा उपस्थित भएका छौँ। हजुरहरूलाई अलिकति यहाँको दृश्य नजारा देखाउन चाहे। तपाईँहरू देख्न सक्नुहुन्छ मुनि रोडमा लस्करै गाडीको लाइन, यी रातो रातो बत्ती बलेकाहरू सबै गाडीहरू हुन् भने एकदमै यहाँ सबै अफ गरिदिइरहेको छ। अनि पारिपट्टि भनौँ उहाँ लाइट झिलिली बलिरहेको छ, सायद उहाँ गान्तोक डिस्ट्रिक्ट नपरेको हुनसक्छ। र अहिलेलाई भने अघि 4 बजीदेखि 4:30 5 बजीसम्म तल सिङताममा मक ड्रिल गराएको थियो भने अहिलेलाई भने गान्तोकमा यहाँ भइरहेको छ 9 बजीदेखि 9:30 बजीसम्म। जसरी हिजो यो नोटिफिकेसन निस्केको थियो, हजुरहरूलाई थाहै छ पहलगाममा भएको आतङ्की हमलाबारेलाई लिएर पाकिस्तानसँगको जुन चाहिँ एउटा त्यो कुरालाई लिएर अनि हिजो बेलुकी 2 बजी एट्याक भएको थियो है। अनि 9वटा जुन चाहिँ टेरर बेस है इन्डियाको हवाई सेनाले फुटाएको छ भने यसरी अहिले भर्खरै जस्ट 9 बजी भनेका थिए भने 9 बजी ठ्याक्कै बत्ती जाने कारणले धेरै हामी गाउँमा बस्ने यहाँ व्यक्तिहरू बुजुर्गहरू अलिकति आत्तिन्छ यस्तो कुरामा, किनकि यो पहिलोचोटि हो दर्शकवृन्द है। किनकि यो पहिलोचोटि हुनका कारणले अलिक हामीलाई पनि डर लागिरहेको थियो। एउटा मक ड्रिल भनेर हुनु त यो एउटा यसमा कुनै ठुलो त्यो डराउने काम चाहिँ छैन, तर अलिकति हाम्रो ठुलो अब जस्तै बुजुर्गहरू हुनुहुन्छ जो चाहिँ अलिकति बाहिरको संसारबाट बेग्लै हुनुहुन्छ, जस्तै गाउँ बस्तीतिर बस्ने, अचानक यहाँ साह्रो परेको हो अनि हामीलाई पनि सम्हाल्नु साह्रो पऱ्यो। अचानक उहाँलाई दम बढ्ने, अचानक त्यसलाई के भन्छ है, के एट्याक भयो त्यसलाई,
के भन्छ के भनौँ न जस्तै अस्थमा अलिकति हो
अलिकति आस्थमा टाइपको होइन, अलिकति आस्थमा एट्याक टाइपको त्यो अब एउटा त्यो के भन्नु त्यो इमोसनली त्यो बेसी डरले हुँदाखेरि त्यो अलरेडी त्यो एट्याक भएको कारणले चाहिँ अनि उहाँहरूले अहिले अलिकति यहाँ शान्त गराइरहेको छ। हामी केही 9 माइलमाथि खडा छौँ अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एकदमै यहाँ गाडीहरू यो सबै यो लाइटहरू बलेको सबै गाडीहरू यसरी लाइनै लस्करै यहाँ रोकिरहेको छ। यो सायद मलाई लाग्छ यहाँ जो चाहिँ पेट्रोल गर्नुहुँदैछ पेट्रोलिङ, सायद उहाँहरूको चाहिँ गाडी कुदिरहेको छ भने पारिपट्टि लाइट बलिरहेको छ, किनकि यो मक ड्रिल हो। यो हवाई हमलाबाट कसरी बाँच्ने भन्ने कुरा चाहिँ यो एउटा ड्रिल यहाँ सिकाइएको मात्रै हो है। मक ड्रिल भनेको चाहिँ के हो भन्दाखेरि आपतकालीन कुनै पनि सङ्कट आइपरेको खण्डमा चाहिँ कसरी बाँच्ने, कसरी चाहिँ आफूलाई सुरक्षा गर्ने भन्ने तौर तरिकाहरू चाहिँ यो सिकाइएको हो। ताकि हिजो अलरेडी सिङताम नगर पञ्चायतले सूचित गरेको कुरा हो, जुन चाहिँ बजारमा उहाँहरूले यसलाई ऐलान गर्नुभयो अनि सबैजना आफ्नो घरभित्र बसिदिने है, कोही पनि टेरेसमा नगइदिने, आफ्नो दोकानहरू बन्द गरेर बस्ने, आफ्नो परिवारसँग घरभित्र बसिदिने, आजै खिर्कीको छेउमा पनि नबसिदिने भन्ने कुराहरू उहाँले गर्नुभयो। अनि त्यसै गरेर आज त्यहाँ एउटा ड्रिल पनि है, एउटा नाटक पनि त्यहाँ मजाले सक्सेसफुली सम्पन्न भएको छ। अनि यसै गरी हामी जस्ट यहाँ प्रतीक्षामा मात्रै थियौँ, कहिले चाहिँ यो 9 बजीदेखि 9:30 बजीसम्म यो लाइट जाने है जुन चाहिँ नोटिफिकेसन थियो लाइट गएको छ। अचानक जाँदाखेरि हामी पनि अत्ताली गयौँ, तर है यो यसमा डराउने कुरा केही पनि छैन। यो एउटा इन्डियाको धेरैवटा ठाउँमा यस्तो भएको छ, किनकि एउटा ड्रिल हो जुन चाहिँ होम मिनिस्ट्रीबाट जुन चाहिँ यो एउटा नोटिस आएको हुनाले सबैले यसलाई फलो गरेका हौँ। किनकि आपतकालीन कुनै सङ्कट यसरी एयर स्ट्राइकहरू हुँदाखेरि कसरी बाँच्ने भन्ने कुराहरू, किनकि धेरै जसो मानिसहरू यसरी घर बाहिर खिर्की छेउमा बस्दाखेरि यसरी मुभमेन्ट हुँदाखेरि गाडी घोडा मानिसको मुभमेन्ट हुँदाखेरि चाहिँ, किनकि माथिबाट एयर स्ट्राइकमा एउटा नाइट भिजनहरू भन्ने हुन्छ बेलुका है, अनि त्यसै कारणले पनि त्यो मुभमेन्ट नहोस् भनेर, अनि किनकि त्यो गर्नाले चाहिँ अनि धेरै नै सेफ हुन्छ हामी नै। अनि हामीले जति सक्दो चाहिँ अहिलेको यो सिचुएसनमा हाम्रो जुन चाहिँ भारत सरकारले जति पनि कदम उठाउनु भएको छ अनि सिक्किम सरकारले जति पनि अहिले इनिसिएटिभ लिनु भइरहेको छ, हामीले सबै पब्लिकले उहाँहरूलाई फलो गर्ने, उहाँहरूको एउटा नोटिसलाई पोलिसीलाई अहिले यस घडी फलो गर्ने है, किनकि हाम्रो सपोर्टले पनि धेरै ठुलो यहाँ काम हुन पुग्छ। त्यही कारणले अहिलेलाई पनि हामी यहाँ माथि 9 माइलको केही माथि हामी यहाँ बसेका छौँ। अनि तपाईँहरूलाई यो रोडको म अलिकति दृश्य देखाउन चाहेँ। सायद अहिले सबै लाइटहरू माडिसकेका छन्, गाडीहरू अघि लस्करै त्यहाँ छ्यापै रोकिदिएको थियो गाडीहरू टाकटुक, अहिले कुनै पनि मुभमेन्ट छैन दर्शकवृन्द गाडीहरूको। अनि एकदमै यहाँ अचानक बत्ती गएको हुनाले हाम्रो यहाँ काकी हुनुहुन्छ, मेरो साथीको मम्मी, अनि उहाँ पनि एकदमै ज्यादा डरले भनौँ एकदमै प्यानिक भएर, प्यानिक हुनाको कारणले उहाँलाई आस्थामा एट्याक भएको छ। अनि जसोतसो हामीले यहाँ सम्हाल्न त साह्रो परिरहेको थियो, तर हामीले जसोतसो सम्झाएर अलिकति उहाँलाई हामीले रिलिफ गरेका छौँ। अहिले ठिकै हुनुहुन्छ उहाँ। अनि यसरी अन्धकार छाइरहेको छ अहिले भनौँ भने अघि लाइभमा गान्तोकमा पनि पुरा एकदमै अन्धकार छाइरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। अनि यस गरी तपाईँहरू जहाँ पनि हुनुहुन्छ घरभित्र बसिदिनुहोस्, किनकि यो एउटा ड्रिल हो, यो एउटा सिकाएको मात्रै हो, यो तौर तरिकाहरू कस्तो गर्नुपर्ने भन्ने कुराहरू। अनि हामीले बारम्बार हाम्रो जुन चाहिँ च्यानलबाट पनि तपाईँहरूलाई यो सूचित गराइरहेको छौँ, जानकारी गराइरहेको छौँ। अनि अन्य अरू च्यानलहरूले पनि तपाईँलाई यो खबरहरू पठाइरहेको छ, देखाइरहेको छ। अनि जुन प्रकारले आज सिङताममा भयो, एकदमै साइरन बजेको थियो, त्यो साइरन बज्दाखेरि हाम्रो लागि भने त्यो एकदम नयाँ कुरा हो। एकदम त्यो नयाँ कुरा हुनाले गर्दाखेरि हामी प्यानिक हुन्छौँ, अत्तालिन्छौँ, हामी डराउँछौँ। तर यस्तो कुरामा चाहिँ नडराइदिने, तपाईँहरू कोही पनि प्यानिक नहोइदिने। जस्तै अहिले हाम्रो काकी प्यानिक भएर उहाँलाई अलिकति धेरै साह्रो पऱ्यो हामीले सम्हाल्नु पनि। दिउँसोदेखि उहाँ डराइरहनु भएको थियो, ला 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 बम पड्किन्छ ला यस्तो। त्यही माथि जुन प्रकारले बेलुकाको 2 बजी है भारत सरकारले भनौँ जुन प्रकारले यो अपरेसन सिन्दुर है पाकिस्तानको जति पनि यो टेरोरिस्ट यो बेस क्याम्पहरूमा 9वटा बेस क्याम्प पड्काएको छ। अनि त्यो खबरहरू सुन्दा ला वार भएछ भन्ने डरहरू एक दिउँसैदेखि अलिकति भनौँ त्यो ज्यादा अब हामीले न्युजलाई अब अर्कै प्रकारले लियो भने अलिकति त्यस्तै सिचुएसन हुन पुग्छ। तर कति कुरा ठाउँमा कति ठाउँमा चाहिँ न्युजलाई पनि हामीले के लेखेको छ, के भन्न खोजेको छ त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ। हामीले न्युज भन्छौँ, हामीले न्युज डेलिभर गर्छौँ, तर त्यसलाई नेगेटिभ मात्रै नलिने होइन। र त्यसलाई हामीले कस्तो प्रकारले चाहिँ सरकारले, कस्तो प्रकारले होम मिनिस्ट्रीले जुन प्रकारको हिजो नोटिस दिएको थियो, कस्तो प्रकारले चाहिँ एउटा बताउनु खोजेको, एउटा सिकाउनु चाहेको, भन्न चाहेको भन्ने कुराहरू सिक्न पनि पर्ने हुन्छ। अनि त्यसलाई पालन गरेर थपक्कै है आज तपाईँहरू मजाले आफ्नो घरमा परिवारसँग थपक्कै बस्नुहोस्। केही क्षणमा अहिलेको 9:30 कटेर 9:30मै बत्ती आउनेछ। अनि जस्ट यहाँ ठ्याक्कै 9 बजी बत्ती कट गरेको हुनाले हाम्रो चाहिँ काकी अलिकति यहाँ प्यानिकै भयो। हुन त हामी सबैलाई नै यो नयाँ एउटा एक्सपिरियन्स हो सिक्किममा हाम्रो लागि है। अनि हामीले अहिलेसम्म यस्तो साइरनहरू कहिले पनि बजेका सुनेका थिएनौँ। अनि त्यो साइरन बज्दाखेरि नै एउटा अलिकति त्यो मनमा चिसो भएर आउँदो रहेछ। अनि त्यस्तै हुनाले गर्दाखेरि धेरै यहाँ प्यानिक भएको छ हाम्रो काकी। अनि उहाँलाई अहिले सायद उहाँ ठिकै हालतमा होला होइन, प्रशान्त पर सायद उहाँ अहिले ठिकै हालतमा हुनुहुन्छ। अनि हजुरहरू पनि नअतालिदिने यस्तो समयमा, अनि एकदमै तपाईँहरू पनि नअतालिकन मजाले घरमा बस्ने। अनि सायद अहिले हुनसक्छ गान्तोकमा अहिले सबै जग्गामा एकदम गान्तोकमा साइलेन्ट छ, शान्ति भइरहेको होला। सायद ड्रिल पनि गरेका छन् उहाँहरूले। अनि त्यसै गरी दिउँसो भनौँ 4 बजीदेखि 5 बजीसम्म ल्याएर सिङताममा थियो भने सिङताममा मजाले कसरी चाहिँ हवाई हमलाबाट बाँच्न सकिन्छ भन्ने कुराहरू त्यहाँ देखाइरहनु भएको थियो उहाँहरूले, त्यो एउटा नाटक ड्रामा गरेर। अनि हामीले त्यो तपाईँहरूलाई सेयर पनि गरेको छ, तपाईँहरूले हेर्नुभयो होला। अनि धेरै कुराहरू तपाईँहरूले यो कुराहरूलाई चाहिँ अलिकति पोजिटिभ लिइदिने है। अनि यसलाई चाहिँ धेरै नसोचेर, धेरै नेगेटिभ नलिएर तपाईँहरू अलिकति यसलाई चाहिँ हामीले चाहिँ यस्तो गर्दा चाहिँ यस्तो हुने रहेछ भन्ने एउटा यो कुराहरू मात्रै रहेको थियो। तर अब कतिजनाले हो है, अनि मोक ड्रिल भनेको एउटा नयाँ शब्दहरू सुनेका छन्, एयर स्ट्राइकहरू भन्ने नयाँ शब्दहरू सुनेका छन्। अनि यस्तो शब्दहरूले धेरै नै अलिकति चासो हुन्छ, मान्छेलाई जान्ने इच्छा हुन्छ। अनि यो वारहरू भयो, यो भनौँ बम पड्किने कुराहरू चाहिँ अब धेरै नै मानिसहरूलाई यसले डर र त्रासमा पुऱ्याइदिइहाल्छ। त्यसो गरेर अहिले भनौँ एकदम ठिकै छ। अनि सबैजनाले आफ्नो ठाउँमा बसेर आफ्नो कर्तव्य निभाउने यो राम्रो मौका हो।
अनि हामी सबैजनाले भारत सरकारलाई है यस्तो समयमा, यस्तो टफ टाइममा हामीले सहायता गर्नुपर्ने हुन्छ। भनौँ भने पाकिस्तानको है एउटा मैले भिडियो हेर्दै थिएँ, त्यसमा एउटा जवानले भन्नुहुँदै थियो पाकिस्तानको एयरक्राफ्ट चाहिँ भारतको बोर्डरबाट छिर्नै सक्दैन भन्ने कुराहरू उहाँले गर्नु भइरहेको थियो। त्यो भिडियोमा दिउँसो मैले हेर्दै थिएँ, कतिको सत्य र तथ्य हो। भनौँ भने अहिले भारत है संसारमा यो वर्ल्डमा थर्ड र फोर्थ नम्बरमा डिफेन्स सिस्टममा आउँछ भन्ने दर्शकवृन्द है, किनकि एकदमै भारत पनि कतै कमीको छैन। हजुरहरूलाई थाहा भएकै कुरा, जबदेखि मोदी सरकार आउनुभएको छ एकदम यो डिफेन्स सिस्टममा भनौँ, डिफेन्स को क्षेत्रमा भनौँ, एकदमै डरलाग्दो कामहरू गरेर उहाँले लानुभएको छ है। अनि एकदमै भनौँ अहिले त एयरक्राफ्टहरू हावामा उड्नु बित्तिकै त्यसलाई एउटा यस्तो के भनौँ त्यसलाई इन्भिजिबल त्यसको के रेडार जस्तो हुन्छ, त्यसले आफै पड्किहाल्दो रहेछ भन्ने हामीले धेरै डिफेन्स सिस्टममा हामीले देखेका पनि छौँ। अनि भारतकोमा कुनै कमी छैन भनौँ एयरक्राफ्टको, अनि एयरक्राफ्टको कुनै कमी छैन। अनि भारत चाहिँ एकदमै विश्वमा नै तेस्रो नम्बर चौथो नम्बर भनौँ, दुईटामा अलिकति तलमाथि हुने गर्छ, तेस्रो चौथो नम्बरमा भारत आउँछ। किनकि फर्स्टमा अब युनाइटेड स्टेट आउँछन्, रसिया, चाइना, भारत हो। अनि त्यस्तै गर्दाखेरि भारतकोमा यति डेभलप भनौँ एडभान्स सिस्टमहरू छ, डिफेन्स सिस्टमहरू, अरूले एट्याक गर्नुभन्दा अगाडि एकदमै त्यो हजार लाखौँपल्ट सोच्ने कुराहरू हो। अनि यसरी नै पहलगाममा जुन चाहिँ एट्याक भएको थियो त्यसलाई मध्यनजर राखेर त्यसको जवाबी हमला हिजो बेलुकी 2 बजी यहाँ भारतबाट त्यसको जवाबी हमला भेटिसकेका छन्। उहाँहरूले 9वटा उहाँहरूको टेरर बेस क्याम्प फुटाइसकेका छन्। अनि धेरै नै 70+ त्यहाँ टेररिस्टहरूको मृत्यु भयो भन्ने पनि हामीले खबर पाएका थियौँ, तपाईँहरूलाई सेयर पनि गरेका छौँ। अनि के कस्तो एट्याकहरू भयो भन्ने धेरै नै यो भिडियोहरू भाइरल पनि भएका छन्, हजुरहरूले सायद अघिबाटै देखिसक्नुभयो होला। अनि अहिलेलाई भने अलिकति त्यहाँ सायद भनौँ यो पेट्रोलिङको सायद गाडीहरू कुद्दै गरेको हुनसक्छ। हामी भने अहिले जङ्गलमा छौँ दर्शकवृन्द, जङ्गलको बिचमा यहाँ घर हुनेको कारणले हामीले यसरी नै अन्धकारमै तपाईँहरूलाई लाइभ गरेर यो कुराहरू बुझाइरहेको छ। यतिखेर चाहिँ कोही प्यानिक नहुनिदिने। अनि पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ झिलिलिली बत्ती बलिरहेका छन्। अनि उहाँहरूलाई कुनै पनि टेन्सन छैन, किनकि अघि सिङताम एरियामा लाइट गएको थियो भने अहिले चाहिँ यहाँ गान्तोक एरियामा लाइट गएका छ। त्यति मात्रै हो गान्तोक यो जुन चाहिँ डिस्ट्रिक्टमा। अनि सबै त्यहाँ गाडीहरू रोकिरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अनि अब केही क्षण बादमा त्यो गाडीहरूको मुभमेन्ट तपाईँहरू अलिकै अलिकै देखिरहनु भएको होला। अनि पारी झिलिली बत्ती बलिरहेका छन् है, किनकि हाम्रो यता जुन चाहिँ गान्तोक र सिङताममा भयो दुईवटा एरियामा यो मक ड्रिल एयर स्ट्राइक जुन चाहिँ मक ड्रिल गरिने भएको थियो। अनि यसरी नै हजुरहरूलाई मैले जहाँसम्म लाग्छ मैले तपाईँहरूलाई सबै कुरा बताएँ यो मक ड्रिल सम्बन्धी कुराहरू है। कुनै पनि आपतकालीन सङ्कट भनौँ केही आइपरेको खण्डमा एयर स्ट्राइकबाट कसरी बाँच्ने भन्ने तौर तरिका चाहिँ यो हो। आफ्नो घरभित्र बस्ने, खिड्कीको छेउमा नबस्ने है, यसरी बाहिर मुभमेन्ट नगरिदिने भन्ने कुराहरू चाहिँ हजुर यही कुराहरू छ। अनि तपाईँलाई भनिहालेँ दिउँसो एकजना मैले एउटा भिडियो हेरिरहेको थिएँ, अनि त्यो भिडियोमा भनिरहेको थियो भारतको डिफेन्स सिस्टम बोर्डरमा चाहिँ यति डरलाग्दो छ, त्यो अब पाकिस्तान अरू कुनै कन्ट्रीले एयरक्राफ्ट पठाउँछ भनेर चाहिँ सोच्नु पनि सक्दैन भन्ने कुराहरू हामीले सुनिरहेको थियौँ। हामी ढुक्कै छौँ, तर अचानक बत्तीहरू गएको हुनाले चाहिँ अब त्यो एकदम त्यो भनौँ अहिले पड्किरहेको छ एयर, अब वार भइरहेको छ भन्ने कुराहरूले चाहिँ अलिकति यो प्यानिक सिचुएसनमा चाहिँ हजुरहरू सामु पनि यो भिडियो पेस गरौँ भनेर यो लाइभलाई लिउँ, तपाईँहरूको सामु लिएको मात्रै हो। अनि हजुरहरू कस्तो हुनुहुन्छ यो सिचुएसनमा, आफ्नो घरभित्र बसेर तपाईँहरू सायद बसिरहनु भएको होला है, आफ्नो घरभित्र तपाईँले हेरिरहनु भएको होला, ला के हुन थाल्यो यो आधी घन्टामा के हुन्छ भन्ने। हामीलाई पनि त्यस्तै, हामी जस्ट सिङताम छेउमा छौँ भने डिस्ट्रिक्ट गान्तोक पर्छौँ। सिङताममा साइरन बजिरहेको थियो अघि, यहाँदेखि कुदाउँदै लगिरहेको थियो। अनि त्यहाँ एकदम त्यतिखेर पनि म त्यस्तै भइरहेको थियो भने अहिले पनि अब भनौँ लाइटहरू सबै काटिरहेको छ। तर मैले तपाईँहरूलाई अलिकति यो सेयर मात्रै गरेको यहाँको अहिले जस्ट एक्सपिरियन्स भनौँ। अलिकति हाम्रो चाहिँ यहाँ निकै गाह्रो नै परेको छ। अचानक बत्ती गयो अनि अचानक त्यो एउटा सायद होला दिउँसोदेखि डराइरहनु भएको थियो काकी, उहाँ अलिकति साह्रो परेर चाहिँ सायद हुनसक्छ सानो एउटा आस्थमा एट्याक भएर चाहिँ उहाँ अलिकति त्यो दम बढ्ने बिमार भएर उहाँ अहिले सम्हालिरहेको छ सबैजनाले, ठिकै छ। अनि यो सिचुएसनमा चाहिँ अब के कस्तो गर्नुपर्ने कुराहरू हामीले बताइरहेका छौँ। अब धेरैजनाले बुढापाकाहरूले यस्तो कुराहरू बुझ्न सक्दैनन्। धेरैजना जो चाहिँ अब सोसियल मिडियाबाट भनौँ धेरै बाहिरी संसारबाट छुट्टै हुनुहुन्छ, बेग्लै हुनुहुन्छ, उहाँहरू चाहिँ यसरी अलिकति प्यानिक गर्छ भन्ने चाहिँ आज अलिकति चाल पायो। तर जे जस्तो जति पनि यो ट्रायलहरू हो, यो ड्रिलहरू हो, यो एकदमै राम्रो कुराहरू हो भनौँ। अनि जति पनि यो अब हाम्रो लागि यो नयाँ हो, अनौठो हो, हामीले नजानेको कुरा हो र भविष्यमा कुनै दिन यस्तो हुन्छ भने नहोस् पनि है, हामी एकदम वर्ल्डको टप है 5 भनौँ, टप 10 टप 5 कन्ट्रीमा हामी कन्ट्रीको हामी बासिन्दाहरू हौँ। नहोस् पनि, त्यस्तो दिन देख्न नपरोस् पनि, तर भविष्यमा कुनै दिन हुन्छ भन्ने एउटा जस्ट सानो उयसले मात्रै यो ड्रिलहरू गराएको, किनकि हामी त यो अन्जान हो नि त, हामी त अन्जान व्यक्तिहरू हो, हामी यसलाई बुझ्न सक्दैनौँ। तर त्यस्तो समयमा चाहिँ कसो गर्ने भन्ने कुराहरूलाई लिएर चाहिँ यो मोक ड्रिल गराएको हो। अनि मोक ड्रिल भनेको हजुरहरूलाई मैले अघि नै सूचित गराइसकेँ। मोक ड्रिल भनेको चाहिँ आपतकालीन सङ्कट आइपर्दाखेरि आफूलाई चाहिँ कसरी जोग्याउने भन्ने कुराहरू, कसरी आफूलाई जोगाउनु पर्ने भन्ने कुराहरू चाहिँ यो यहाँबाट चाहिँ हामीले सिक्न सक्छौँ। अनि यसलाई हामीले आजको दिनमा राम्रो फलो गरेका छौँ भने भोलिको कुनै दिनमा यस्तो आइपरेको खण्डमा हामी त्यसमा मजाले नै हामी त्यसलाई फलो गर्न सकिन्छ। अनि यस्तो समयमा भनौँ अलिकति तपाईँहरूलाई मैले बताएको मात्रै, यस्तो त हुनेवाला छैन, भविष्यमा पनि हुनेवाला छैन, तर अलिकति बताएको तपाईँहरूलाई भविष्यमा कुनै दिन यस्तो हुन्छ भने सेफेस्ट प्लेस चाहिँ कुन कुन ठाउँहरू रहेको छ भन्दाखेरि बङ्कर्स है, टप सेफेस्ट प्लेस चाहिँ बङ्कर्स रहेको छ, आर्मी बङ्कर्सहरू। अनि हाम्रो नजिकमा त आर्मी बङ्कर्सहरू पाउन धेरै मुस्किल पर्छन् र हामी चाहिँ कस्तो ठाउँमा चाहिँ हामी जान सक्छौँ भन्दाखेरि हाम्रो गाडीको ग्यारेजहरू हुनसक्छ है, अनि पार्किङको त्यो एरियाहरू हुनसक्छ जहाँ चाहिँ अलिकति मजबुत अब भनौँ त्यो अब ठाउँहरू हुनसक्छ, त्यस्तो ठाउँमा गएर हामी बस्न सक्छौँ। अनि अब त्यो बियोन्ड the अब त्यो थट हो, त्यो भनौँ त्यो हुने कुराहरू होइन, तर यो अहिलेको सिचुएसनलाई हेर्दाखेरि यो एकदम डराउने पर्ने कुनै हामीले यहाँ देखेका छैनौँ, किनकि एकदम यो सेफेस्ट कन्ट्रीमा हामी बसिरहेका छौँ है। अनि धेरै हामीले विगत दिनहरूमा देखेका छौँ जब मोदी सरकार, भारत सरकार है, यो हाम्रो जतिजना पनि इनोसेन्ट पिपल्सहरूलाई भनौँ आतङ्कवादीहरूले हमला गरेर उहाँहरूको ज्यान लिने गर्छन्, त्यसको जवाबी हमला चाहिँ दिएकै छ है। अनि त्यसै कारण, त्यसै अर्थ अनि हिजोको 2 बजी पनि बेलुका है एउटा मोक ड्रिल भन्ने कुरा फैलिरहेको थियो संसारमा भन्ने मोक ड्रिलको कुरा फैलिरहेको थियो भने अचानक भारतले त्यो कदम उठाउँदा सायद हुनसक्छ सबैजना सक्ड भयो होला। बिहान उठेर हेर्दा फोनमा त ला वार पो भयो कि भन्ने कुराहरू सोच्नु पनि भयो होला। सायद पाकिस्तानको मान्छेहरूले पनि त्यस्तै सोचे र पाकिस्तानका त्यहाँ जति पनि बङ्कर्समा टेरोरिस्टहरू छन् उहाँहरू पनि छक्कै पऱ्यो होला अचानक आफ्नो बम आएको देख्दाखेरि। त्यस्तो हुनसक्छ। भारतले चाहिँ अचानक यसरी खबर नभई यसरी हमला गर्ने गर्छन्। अनि यो सिचुएसनमा चाहिँ दर्शकवृन्द, अहिलेको जुन चाहिँ यो मक ड्रिल भइरहेको छ यो सिचुएसनमा चाहिँ कुनै पनि आर्मीको मुभमेन्ट तपाईँहरूले देख्नुभयो भने गाडीहरू कुदेको है, तपाईँहरू गाडीहरू कुदेको देख्नुभयो भने यहाँ त अब सीहरू छैन, हामी यहाँ जलसेनाहरू त देख्न सक्दैनौँ। गाडीहरू कुदेको देख्नुभयो भने अनि एयरक्राफ्ट है, आर्मीको फाइटर जेटहरू उडेको देख्नुभयो भने त्यसलाई चाहिँ भिडियो गरेर अपलोड नगरिदिने है। त्यस्तो गरेको छ भने चाहिँ अहिले अब इन्टरनेटको जमाना हो, हाइटेकको जमाना हो, अनि यस्तो यस्तो ठाउँमा हाम्रो आर्मीको जेटहरू उड्दैछ भन्ने चाल पाउन सक्छ भन्ने त्यो एउटा आर्मी अफिसरले पनि त्यो हालिरहेको थियो। हामीले तपाईँलाई सेयर गरेका छौँ, किनकि यो समयमा हामीले कोअपरेट गर्नु, एकदमै कोअपरेट गर्ने यो हाम्रो ठुलो भूमिका हुन्छ। यसरी नै अहिलेलाई भने लगभग लगभग टाइम हुन लाग्यो, हामी अलिकति पर्खिनेछौँ। 3 मिनट रहेछ, 3 मिनटमा बत्ती आउँछ कि आउँदैन भनेर, किनकि 9 बजीदेखि 9:30 बजीसम्मको यो मक ड्रिल है, यो गान्तोकमा भनौँ, गान्तोक डिस्ट्रिक्टको प्रायः सबै बत्तीहरू काटेको छ। अनि हामी अलिक पर्खिनेछौँ अहिले। अनि अहिले गाडीको मुभमेन्टहरू छैन। यो गान्तोक डिस्ट्रिक्टको लागि एउटा यो ठुलो भनौँ यो एउटा एक्सपिरियन्स हो। अनि भविष्यमा कुनै आपतकालीन यस्तो आइपरेको खण्डमा कस्तो गर्नुपर्ने भन्ने कुराहरू आजको दिनमा सबैजनाले सिक्न पायौँ अनि सबैजनाले सिकेका पनि छौँ अनि सिकायौँ पनि है। एकदमै हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सायद तपाईँहरूले यो कुरालाई सुन्नुभयो होला अनि तपाईँहरूलाई धेरै कुराहरू तपाईँहरूले जान्न पनि भयो होला, मक ड्रिल भनेको के हो भन्ने कुराहरू। अनि हामीलाई पनि थाहा थिएन, र जब हामीले रिसर्च गर्न थाल्यो, हेर्न थाल्यो, हामीले पनि यो कुराहरूलाई थाहा गर्यौँ। अहिले भने अब गाडीको मुभमेन्ट सुरु भइरहेको छ दर्शकवृन्द। एकदम हामी यहाँ प्रतीक्षामा छौँ कि 2 मिनटको बत्ती दिने छ कि छैन। काकी कहाँ हुनुहुन्छ? भित्र छ? कस्तो छ काकी? हजुरहरू कमेन्ट गर्न सक्नुहुनेछ, हजुरहरूलाई कस्तो लागिरहेको छ यो सिचुएसनमा चाहिँ, तपाईँलाई के फिल भइरहेको छ, तपाईँलाई मजा आइरहेको छ कि हजुरहरूले यसलाई कस्तो प्रकारले लिनुभयो, तपाईँले एउटा टिचिङको रूपमा लिनुभयो कि तपाईँहरूले यसलाई सिक्ने है, अनि यसलाई यो सिचुएसनमा के गर्ने तपाईँले बुझ्नुभयो कि भएन कि भन्ने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँको कमेन्टलाई अलिकति पढ्नेछौँ, त्यस पछाडि लाइभ एन्ड गर्नेछौँ। आजको जुन चाहिँ यो सेकेन्ड गान्तोकमा मक ड्रिल थियो त्यो पनि एन्ड हुनै लागेको छ। Just there is 1 minute left. काकीसँग अलिकति बात मारौँ होइन?
बात मार्दैन होला।
अलिकति आउनु मान्यो भने चाहिँ हामी बात मारौँ न काकीसँग। हामी अलिकति यहाँ काकीलाई अचानक त्यसरी भएको खण्डमा चाहिँ उहाँको एक्सपिरियन्सलाई हामी अलिकति तपाईँहरू समक्ष सेयर गर्नेछौँ। हजुरहरू अहिले अलिकति लाइभ नछोड्नुहोस् होला। 9:30 भइसकेको छ, बत्ती आएको छैन कि आएको छ है?
छैन छैन।
बत्ती आएको छैन सायद। 9:30 त भइसकेछ। काका हो काकी ठिक हुनुहुन्छ?
खै दुईजना
के भयो अचानक?
भेष पनि यही लगाइरहेछ।
म त त्यहाँ बस्नु पो गयो होला भनेको त।
खै 9:30 भयो त,
म त होइन अलिकति रिपोर्ट गर्दै थिएँ कि म त अचानक बहिनीहरू पो के भयो के भयो भनेको।
खै 9:30 भयो त, खै बत्ती आउँदैन त।
कस्तो त्यही त,
आउँछ होला नि।
अघि त टकटकै 9 बज्ने बित्तिकै झिलिक्कै बत्ती गयो।
कस्तो लागिरहेछ काका तपाईँलाई?
कस्तो लाग्छ भगवान्, अब त्यस्तै हो किन म त त्यो सोचेको पनि छैन, म त केही पनि
फ्ल्यास लाइट बाल्नु कि नबाल्नु?
न।
नबालाई नबालाई मर्नु छ भने मरिन्छ, के गर्नु अब।
अलिकति
यो हाउडेको त्यो फ्यान
मलाई पनि डर लागिगयो नि त है। फ्ल्यास लाइट त नबालौँ होला हौ फेरि, तर नबालौँ है।
नबाला नबाला भरे के हो कसो हो नि कसले।
यो त मुख मात्रै को गरेको भन्ने।
तपाईँ चाहिँ कस्तो अचानक त्यस्तो त्यति सोचिबस्नु हुँदैन, यो त एउटा ड्रिल मात्रै हो नि।
आज त कहाँ साँच्चीकै होइन नि है फाल्ने।
प्यानिक भयो
अब कुन दिन चाहिँ फाल्छ कि भोलि फाल्नु सक्छ कि फाल्नै सक्दैन अरे।
के भनेको तिमीले?
त्यो फ्याल्ने त्यो हुने कुरै होइन, यो त जस्ट ड्रिल मात्रै हो, सिकाएको मात्रै हो।
त्यो हुन्छ हुँदैन त्यो मात्रै कोसिस मात्रै गरेको हौ।
सन्ध्या फेरि
के भन्नुहुन्छ काका, कस्तो आजको एक्सपिरियन्स तपाईँको अलिकति बताइदिनु।
के बताउनु, म त के बताउनु सक्दिनँ।
यतिखेर चाहिँ के सोचाइ आइरहेको छ तपाईँको मनमा?
म त केही सोचेको पनि छैन, किन त यो हुँदैन पनि यो मेन कुरो।
हुनु त हुँदैन, तर मक ड्रिल भनेको चाहिँ अब आपतकालीन सङ्कटमा, यस्तै सङ्कट भनौँ, अचानक अब यहाँ केही यताउता भइहालेको खण्डमा चाहिँ हामी चाहिँ कहाँ गएर बस्ने, कसरी बस्ने भन्ने कुराहरू सिकाएको हो। के राम्रो लाग्यो कि तपाईँलाई यो कुराहरू, यो विषयमा?
राम्रो त राम्रो लागेको छ नि। अब के भन्दा अब के भन्छ त्यो अब कहाँ चाहिँ गएर अब के भन्छ अब आफ्नै घरभित्र आफ्नै घर छ, अब घरभित्रै बस्ने नि त नि अब त्यो के भन्छ।
अब त्यस्तो हुने त कुरा होइन, त्यस्तो त हुँदैन, तर अब
होइन, त्यो हुने कुरा होइन, हुँदैन यो कुरा हुँदैन पनि। यो के भन्छ त्यो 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 उयो मात्रै गरेको के हो त्यो आजको के भन्छ त्यो।
यो अलिकति सिक्ने मात्रै कुरा हो नि त। नबालौँ हौ फ्ल्यास लाइटहरू है,
बत्ती खाइछ आ त्यत्रो पर पारी पारी
अब त दिनुपर्ने लाइट। अब त ठिकै छ,
अब त गाडी पनि छ्यापछिप भयो त मेरो अहिले त,
त्यही त,
अब गाडी छापछुप भयो,
अहिले पो कुद्नै छैन,
अहिले पो छ्यापछिप भयो त गाडी त।
डर त लागेको छैन नि होइन काकी?
होइन, उसलाई अलिकति यस्तो उयो भयो भने चाहिँ नि त्यस्तो भइहाल्छ हौ गान्धा
अन्त टेन्सन हुन्छ नि अब त्यो, तर त्यो अब दिउँसोदेखि हामीले भनेको त्यस्तो उयो
टेन्सन हुन्छ कि।
बत्ती
नगर्नु, उयो नगर्नु।
बत्ती आयो त पारि त बत्ती आयो पारि
ल बत्ती आयो है, त्यहाँ थियो।
थिएन, त्यहाँको थिएन,
ल अब बत्ती आउनु थाल्यो जस्तो लाग्यो दर्शकबिन।
त्यहाँको त्यो त्यहाँको
हजुरहरू कस्तो अहिले सोचिरहनु भएको छ? यो चाहिँ एउटा मक ड्रिल हो, अलिकति भनौँ सायद यस्तो सङ्कटमा चाहिँ कसरी आफूले चाहिँ यस्तो कुराहरूलाई अप्नाउनु सक्ने भन्ने कुराहरू मात्रै आज सिकेको। अहिले हाम्रो काकी ठिकै हुनुहुन्छ, हाम्रो काका पनि ठिकै हुनुहुन्छ। अलिकति
बत्ती चाहिँ चाहियो त्यति हो।
आ बाल्ला हुन्छ अब त बत्ती दियो त पारीतिर
डर लाग्यो तिमीलाई
लागेको छैन। यो मकरेल त हो, साँच्चीकै त होइन।
मक ड्रिल? दिउँसो त पुरै डर लाग्यो भन्दै थियो।
मलाई त पुरा डर लागिरहेको
होइन, मलाई त थाहा थिएन
तपाईँलाई चाहिँ खास के को डर लागेको काकी?
म त साइलेन्टको उयो के अरे बिमार छ, अन्त म त डर लागिरहेको छ।
साइकोको बिमार छ मम्मीलाई कि। अनि हामीलाई त सरले अघि स्कुलमै भनेको यो त मकरेल भएको हो। अस्ति
र अलिकति दर्शक पनि एउटा फन्नी कुरा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि, ल आयो बत्ती आयो बत्ती आयो बत्ती आयो, ल के भन्नु अलिकति भनिदिइहाल्नु।
भने नि, मैले भने नि बत्ती दिन्छ भनेर नि आइहाल्छ नि भने नि बत्ती आयो।
5 मिनट ढिलो भयो।
म त यस्तो कुरामा पुरा डर लाग्छ, मर्छु भन्ने चाहिँ नमर्नु नपरोस्।
अन्त
मैले भने नि अन्त
आशा
तर आज त थाहा पाएँ नि त यस्तो सिचुएसनमा चाहिँ कस्तो गर्नुपर्ने रहेछ भनेर।
आधा आधी घन्टामा दिइहाल्छ भनेर नि।
अब यस्तो सिचुएसनमा चाहिँ अचानक यसरी साइरन बजेको खण्डमा चाहिँ बत्ती झापझुप गएको हुन्छ, आफ्नो परिवारसँग चाहिँ घरभित्र गएर बसिहाल्नु पर्ने हो, एकदम सेफ जग्गामा छापछुप। आज त ड्रिल थियो, हामीले लाइभ पनि गऱ्यौँ, देखायो पनि दर्शकबिन। तर अब यस्तो भविष्यमा नहोस् पनि, हुँदैन पनि। यस्तो भइहालेको खण्डमा चाहिँ लाइफ साइफ छोडेर एकदम जुन जग्गा सेफ छ त्यो जग्गामा पसिहाल्ने हो एकदम है।
नहोस् पनि, नहोस् पनि बसिहाल्नु।
किनकि यतिको
मर्नु चाहिँ चाहँदैन हामी, होइन चाहँदैनौँ हामी मर्नु, बरु भोकै बसिन्छन्, बरु मर्नु चाहिँ चाहँदैनन्।
मर्नु चाहिँ चाहँदैन, मर्नु चाहिँ चाहँदैन।
मर्नु चाहिँ संसार छोडेर जाइँदैन, संसार हेर्नु अझै छ।
तर होइन, अब आज जुन चाहिँ 2 बजी बेलुका चाहिँ हाम्रो भारतको एयर भनौँ फोर्सले चाहिँ 9वटा टेरोरिस्ट बङ्कर फुटाइदिएको छ। त्यसमा चाहिँ के भन्छ तपाईँ, खुसी लागेको छ?
कहाँ खुसी लाग्छ हौ?
अन्त इन्डियाले पड्काएको हो नि त पाकिस्तानको, त्यसमा त खुसी हुनु पऱ्यो होइन?
त्यसमा त खुसी हुनु पऱ्यो, इन्डियाले पड्काएको हो।
तर अब यता चाहिँ नहोस्।
यता चाहिँ नहोस्, अरू अब इन्डियाले पड्काएको हो, त्यसमा त खुसी मान्नु पऱ्यो।
तर अब त्यो टेरोरिस्टले पनि त अब हाम्रो यता मानिसहरू मारेको छ, त्यसमा एकजना नेपाली पनि थियो अस्ति पहलगाममा 27जना मान्छे मारेको थियो। त्यसकै यो जवाबी हमला चाहिँ भारत सरकारले दिएको हो भनौँ, इन्डियन आर्मीले। अचानक डर लाग्यो तपाईँलाई
अचानक मेरो त मुटु हल्लिन्छ, अचानक डर लाग्छ।
पुरा है, यस्तो हुन्छ।
म चाहिँ योभन्दा बेसी ठुलो काण्ड भन्छ सक्दिनँ बाँच्नु।
सक्दैन। तर जहाँसम्म लाग्छ यहाँ त नपड्किनु पर्ने यस्तो ठाउँमा चाहिँ गाउँ बस्तीमा त पड्किँदैन होला।
त्यो कसले जानेछ, त्यो देखेको छैन, त्यो उपरवालालाई मात्रै याद छ।
देखेको छैन। हवस् त दर्शकवृन्द, हामी फेरि पनि हजुरहरू समक्ष अब अरू कुनै बेला यस्तै एउटा इन्फर्मेटिभ टाइपको भिडियो लिएर लाइभ लिएर उपस्थित हुनेछौँ। तपाईँहरूलाई आज जहाँसम्म तपाईँहरूले यसलाई बुझ्नुभयो होला, देख्नुभयो होला के कस्तो सिचुएसन भएको थियो हाम्रो चाहिँ यहाँ भनेर। अनि हजुरहरूले अहिलेसम्म तपाईँहरूले कमेन्ट तपाईँहरूको सेयर गर्नु भएन, केही छैन। हजुरहरूसँग हामी फेरि पनि भाउजू हामी फेरि पनि भेट्नेछौँ यसरी नै। त्यतिसम्मको लागि हेर्दै गर्नुहोस् होला सिक्किम इन्फर्मेसन 24x7। हवस् त हजुरहरूबाट बिदा माग्न चाहन्छु। धन्यवाद।